नमस्कार सबैमा। नेपाल विद्युत प्राधिकरणको तयारी गरिरहनुभएका प्राविधिक प्रशासन सेवातर्फ सबैलाई एकदमै महत्त्वपूर्ण विषय रहेको छ बिद्युत चोरी नियन्त्रण ऐन 2058। आज यस भिडियोमा बिद्युत चोरी नियन्त्रण ऐनबाट आउन सक्ने सम्भावित विषयगत 6वटा प्रश्न र तिनको उत्तर तथा अब्जेक्टिभमा सोधिन सक्ने महत्त्वपूर्ण प्रश्नहरूको चाहिँ विस्तृत रूपमा अध्ययन गर्नेछौँ। सबैभन्दा सुरुमा रहेको छ यसमा बिद्युत चोरी नियन्त्रण ऐन अनुसार बिद्युत चोरी मानिने अवस्था, त्यसैगरी बिद्युत चोरीबाट बढी प्रभावित क्षेत्रमा गर्न सकिने विशेष व्यवस्था, अनुसन्धान अधिकारीको काम, कर्तव्य र अधिकार, अनुसन्धान अर्को प्रश्न रहेको छ अनुसन्धान अधिकारीको काम कारबाहीमा पुनरावलोकन सम्बन्धी व्यवस्था, पाँचौँ नम्बरमा रहेको छ दण्ड र सजाय सम्बन्धी व्यवस्था, छैटौँमा रहेको छ पुरस्कार सम्बन्धी व्यवस्था। यी प्रश्नहरू चाहिँ विस्तृत रूपमा हेर्नेछौँ र वस्तुगत प्रश्नहरूको लागि चाहिँ सम्भावित क्वेसनहरू पनि हामी चाहिँ हेर्नेछौँ। सुरु गरौँ। सबैभन्दा सुरुमा रहेको छ बिद्युत भन्नाले के भनिन्छ? बिद्युत भन्नाले पानी, खनिज तेल, कोइला, ग्यास, सौर्यशक्ति, वायु शक्ति, आणविक शक्ति वा अन्य कुनै साधनबाट उत्पादन हुने बिद्युत शक्ति सम्झिनुपर्छ। यो चाहिँ 1 नम्बर 2 नम्बरको क्वेसनमा चाहिँ सोध्न सक्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण रहेको छ ग्राहक भन्नाले के बुझिन्छ? ग्राहक भन्नाले वितरकले बिक्री वितरण गरेको बिद्युत सेवा उपभोग गर्ने ग्राहकको सूचीमा नाम दर्ता भएको व्यक्ति सम्झिनुपर्छ र सो शब्दले कुनै संस्था वा कार्यालयको हकमा सो संस्था र कार्यालयको प्रमुख र दर्तावाल ग्राहकको मृत्यु भइसकेको अवस्थामा त्यस्तो दर्तावाल ग्राहकको प्रचलित कानुन बमोजिम हक खाने हकवाला समेतलाई जनाउँछ। त्यसै गरी उपभोक्ता भन्नाले वितरकले बिक्री वितरण गरेको बिद्युत सेवा उपभोग गर्ने व्यक्ति सम्झिनुपर्छ। ग्राहक र उपभोक्ता यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी अब हामी चाहिँ विषयगत प्रश्नतर्फ चाहिँ जानेछौँ। अब एकदमै महत्त्वपूर्ण छ प्रश्न नम्बर 1 मा बिद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार कसुर गरेको कहिले मानिन्छ अथवा बिद्युत चोरी मानिने अवस्था के के हुन् भनेर चाहिँ सोध्न सक्छ। एकदमै महत्त्वपूर्ण रहेको छ। यसमा चाहिँ के के रहेका छन् भने ऊर्जामा मापक यन्त्र मार्फत बाहेक विद्युतको अन्य लाइनबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्युतको लाइन तानेमा वा जडान गरेमा। त्यसै गरी अर्को रहेको छ वितरकको स्वीकृति बिना सडक बत्ती वा अन्य प्रयोजनको लागि विद्युतको लाइनबाट विद्युतको लाइन तानेमा वा जडान गरेमा। त्यसै गरी ऊर्जा मापक यन्त्र मार्फत घर वा भवनमा विद्युतको आपूर्ति गर्न निर्धारित प्रविधि बाहेक अन्य प्रविधि अपनाएमा। त्यसै गरी एउटा ऊर्जा मापक यन्त्रको पोलारिटी उल्टो पारी त्यसबाट फेज र अर्को ऊर्जा मापक यन्त्र वा अर्थबाट न्युट्रल लाइन लिएमा। यो चाहिँ एनालग एनर्जी मिटरमा चाहिँ फेज चाहिँ बिद्युत प्राधिकरणको लाइनबाट लिने गर्दथे बिद्युत चोरी गर्दा, त्यसरी न्युट्रल चाहिँ मिटरको न्युट्रलबाट नलिएर अर्थबाट चाहिँ अर्को छुट्टै न्युट्रल लिएर पनि चलाउँथे, त्यसले गर्दाखेरि एनालग मिटर चाहिँ चल्थेन, त्यो भन्न खोजेको हो। त्यसै गरी ऊर्जामापक यन्त्रमा कुनै पदार्थ घुसाएमा वा अन्य कुनै तरिकाबाट ऊर्जामापक यन्त्रको डिस्कको सामान्य परिचालनमा अवरोध खडा गरेमा। अहिले त डिजिटल मिटर आएको छ, तर पुरानो मिटरमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा डिस्क हुन्छ, त्यो रोटेट गर्ने चाहिँ जुन मोसनलाई चाहिँ तपाईँले अवरोध गर्नुभयो भने मिटरको रिडिङ चाहिँ कम आउने गर्थ्यो, त्यसरी त्यसलाई चाहिँ विद्युत चोरी मानिने गरेको थियो। त्यसै गरी टर्मिनल लिङ्क खोलेमा अर्को रहेको छ वितरकको तर्फबाट ऊर्जामापक यन्त्रमा लगाइएको टर्मिनल वा टेस्ट सिल तोडेमा, नासेमा, बिगारेमा वा नक्कली टर्मिनल वा टेस्ट सिल प्रयोग गरेमा। जुन विद्युत प्राधिकरणबाट अथवा वितरकले दिने चाहिँ मिटरमा चाहिँ एउटा टर्मिनल लिङ्क र टेस्ट सिल लगाइएको हुन्छ, त्यो सिल चाहिँ तोडेमा पनि विद्युत चोरी गरेको मानिने छ भनेर भन्न खोजेको छ यहाँ। त्यसै गरी अर्को रहेको छ ऊर्जा मापक यन्त्र तोडी, नासी, बिगारी वा अन्य कुनै किसिमले क्षति पुर्याएमा वा सामान्य परिचालन हुन नसक्ने गरी असक्षम बनाएमा, यो बुझ्नुभयो तपाईँले। त्यसै गरी ऊर्जा मापक यन्त्र राख्ने बाकसको सिल नभएको वा भए तापनि वितरकको छाप नलागेको वा वितरकको बाहेक अन्य कसैको छाप लगाएको वा त्यस्तो सिल बिगारेको। जुन मिटर राख्छ त्यसमा राख्ने बक्समा चाहिँ अर्को विद्युत प्राधिकरण अथवा वितरकको चाहिँ सिल लगाएको हुन्छ, त्यो सिल बिगारेमा पनि विद्युत चोरी मानिनेछ भनेर भन्न खोजेको छ। त्यसै गरी सिटी वा पिटी वा दुवैको सिल बिग्रेको, पोलारिटी उल्टो वा फरक भएको वा कनेक्सन छुटाइएको। त्यसै गरी अर्को रहेको छ खण्ड क देखि य सम्म उल्लेखित अवस्था बाहेक विद्युत शक्तिको चोरी गर्ने अन्य कुनै तरिका अपनाइएको। यो चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ, याद गर्नुहोला, एकदमै महत्त्वपूर्ण रहेको छ। र त्यसै गरी हामी चाहिँ अब अर्को प्रश्नतर्फ जान्छौँ। त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 2 मा चाहिँ विद्युत चोरीबाट बढ्ता प्रभावित क्षेत्रमा विशेष व्यवस्था लागू गर्न सकिने सम्बन्धी व्यवस्था एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ नेपाल का विद्युत चोरीबाट बढी प्रभावित हुने क्षेत्रका हकमा राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको परिमाणमा मात्र विद्युत प्रवाह हुने गरी चाहिँ ठेक्का वा कटआउट प्रणाली लागू गर्न सकिनेछ। यो चाहिँ हेर्नुहोला। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न छ यो विद्युत लाइन काट्न सकिने सम्बन्धी व्यवस्था। यो चाहिँ देखाएको अवस्थामा चाहिँ विद्युत लाइन काट्न सकिनेछ। एक नम्बरमा रहेको छ निर्धारित समयभित्र चाहिँ विद्युत महसुल नतिरेमा। त्यसै गरी दफा 7 बमोजिम कसुर गरेको देखेमा। दफा 7 मा चाहिँ के छ भने विद्युत जुन चोरी मानिने अवस्था छ त्यो व्यवस्थाका चाहिँ सबै पोइन्टहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गर्नुहोला। हामी चाहिँ अब अर्को प्रश्नतर्फ लाग्छौँ। अब अब्जेक्टिभको लागि चाहिँ सोधिन सक्ने चाहिँ प्रश्न रहेको छ हानि नोक्सानी तथा क्षतिपूर्ति रकम कसुरदाताले तिर्नुपर्ने। र यसमा चाहिँ के छ भने कसैले दफा 7 बमोजिमको चाहिँ कसुर गरी हानि नोक्सानी भएमा सो बापतको रकम र सो बराबरको क्षतिपूर्ति चाहिँ कसुरदाताले दिनुपर्नेछ। क्षतिपूर्ति चाहिँ कसरी दिने पर्छ भनेर चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ। त्यसै गरी अब एकपटक गर्यो दोहोऱ्याएर चाहिँ विद्युत चोरी गरेमा चाहिँ कति क्षतिपूर्ति लाग्न सक्छ भनेर चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ। यसमा चाहिँ कसुर गरेमा प्रत्येक पटक वितरकलाई वास्तविक रूपमा हुन गएको हानि नोक्सानी बापतको रकम र सोको 200% रकम चाहिँ क्षतिपूर्ति दिनुपर्नेछ। यो चाहिँ अब्जेक्टिभमा चाहिँ सोध्न सक्छ, हेर्नुहोला। त्यसै गरी अनुसन्धान अधिकारीको चाहिँ काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था बारे चाहिँ उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। यसमा चाहिँ यो रहेको छ। एकचोटि तपाईँहरूले चाहिँ यहाँ के छ त्यो चाहिँ अध्ययन गर्नुहोला, यो छ। त्यसै गरी अर्को महत्त्वपूर्ण रहेको छ पुनरावलोकनका लागि निवेदन दिन सक्ने। पुनरावलोकनका लागि कसरी निवेदन दिन सकिन्छ उल्लेख गर्नुहोस् भनेर सोध्छ। अनुसन्धान अधिकारीले गरेको काम कारबाही मूल्याङ्कन सजायमा चित्त नबुझेमा सम्बन्धित व्यक्ति वा संस्थाले त्यस्तो कारबाही मूल्याङ्कन र सजाय उप पुनरावलोकनको लागि सम्बन्धित वितरक समक्ष चाहिँ निवेदन गर्न सक्छ। इनकेस नेपालमा चाहिँ प्राय चाहिँ वितरक चाहिँ विद्युत प्राधिकरण छ। विद्युत प्राधिकरणको चाहिँ ले चाहिँ तपाईँहरूलाई चाहिँ अनुसन्धान अधिकारीले चाहिँ सजाय तोक्यो, त्यसमा चाहिँ चित्त बुझेन भने चाहिँ तपाईँले चाहिँ विद्युत प्राधिकरणमै जानुपर्छ। यो त्यो भनेको छ, वितरकमा जानुपर्छ, निवेदन दिनुपर्छ र निवेदन परेमा वितरकले पुनरावलोकन गर्नेछ र कार्यविधि तोकिए बमोजिम हुनेछ भन्ने व्यवस्था छ। यो चाहिँ अब्जेक्टिभमा सोधिने प्रश्न रहेको छ। कुन रहेको छ भने अनुसन्धान अधिकारीले गरेको काम कारबाही र मूल्याङ्कनमा चित्त नबुझेमा चाहिँ को समक्ष चाहिँ निवेदन गर्न सक्नेछ, ग्राहकले चाहिँ को समक्ष चाहिँ निवेदन दिन सक्नेछ भनेर प्रश्न सोध्न सक्छ। यसमा चाहिँ अब्जेक्टिभ, विभिन्न अब्जेक्टिभ हुन्छन्। त्यसमा चाहिँ वितरक, उत्पादक लगायत अन्य नेपाल सरकार, अदालत भनेर अप्सन दिन सक्छ। यसमा चाहिँ उत्तर हुन्छ वितरक समक्ष चाहिँ जानुपर्ने हुन्छ। त्यसै गरी अर्को यो अब्जेक्टिभलाई चाहिँ सोध्न सक्छ मुद्दा दायर गर्ने। कसुरदाताले रकम तिर्न बुझाउन न ल्याएमा रकम बुझाई निज उप को कारबाही टुङ्ग्याई तामेलामा राखिदिनुपर्नेछ। रकम नल्याएमा अनुसन्धान अधिकारीले सोको म्याद समाप्त भएको मितिले 30 दिनभित्र चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गर्नुपर्नेछ। कुन अदालतमा चाहिँ मुद्दा दायर गर्न सकिनेछ भनेर चाहिँ यो चाहिँ अब्जेक्टिभमा तपाईँहरूलाई सोध्न सक्छ। त्यसै गरी दण्ड र सजाय सम्बन्धी व्यवस्था, अदालतबाट मुद्दाको कारबाही र किनारा हुँदा कसुर गरेको ठहरिएमा कसुरदाताबाट वितरकलाई हुन गरेको वास्तविक हानि नोक्सानी बापतको बिगो, बिगो बमोजिमको क्षतिपूर्ति रकम कसुरदाताबाट वितरकलाई भराई त्यस्तो कसुरदातालाई 5,000 रुपियाँ जरिवाना कति 5,000 र कसुरको मात्रा अनुसार चाहिँ 3 महिनासम्म कैद वा दुवै हुन सक्ने व्यवस्था छ। इनकेस चाहिँ एकपटक गर्यो, अर्को पटक पनि विद्युतको चोरी गर्यो, चोरी गरेको चाहिँ ठहरियो भने चाहिँ बिगो, हानि नोक्सानी बाबतको बिगो र क्षतिपूर्ति बाबत चाहिँ 200% रकम र 10,000सम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय चाहिँ हुन सक्नेछ। यो चाहिँ सब्जेक्टिभ विषयगत र अब्जेक्टिभमा चाहिँ यो चाहिँ सोध्न सक्छ, हेर्नुहोला। अब अन्तिम प्रश्न रहेको छ, बिद्युत चोरी नियन्त्रण ऐन 2058 अनुसार पुरस्कार सम्बन्धी चाहिँ व्यवस्था उल्लेख गर्नुहोस् भनेर सोध्ने प्रश्न रहेको छ। 5 नम्बरमा मुद्दाको अन्तिम किनारा लागेपछि कसुर सम्बन्धी सूचना दिने व्यक्तिलाई वितरकले तोकिए बमोजिमको रकम पुरस्कार स्वरूप दिनेछ। यस्तो पुरस्कार वितरक, वितरकको कर्मचारी र निजको परिवारलाई चाहिँ दिने छैन र दिने पुरस्कार चाहिँ अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर चाहिँ लेखेको छ। आज नेपाल विद्युत प्राधिकरणको तयारी गरिरहनुभएका प्राविधिक र प्रशासन सेवातर्फ दुवैलाई महत्त्वपूर्ण रहेको विषय बिद्युत चोरी नियन्त्रण ऐन 2058मा विस्तृत रूपमा चाहिँ अध्ययन गऱ्यौँ। विषयवस्तु राम्रो लागेमा लाइक, सब्सक्राइब गर्नुहोला। धन्यवाद।